लगाइदेऊ मेरो मायाको टुङ्गो भयो जोवन पात भन्दा हालुको रामदी पुतली। बाँचे त हुम्ला भेट मरे के हुने, बाँचे त हुम्ला भेट मरे के हुने। नेपालमा हुँदा पनि मैले 5 वर्ष दुःख पाएँ। मैले आफै कुरा गर्छु है, 5 वर्ष दुःख पाएँ, तर मलाई सपोर्ट मलाई गर्नु भएन, तर अरूलाई गर्नुभयो। तर नेपालगञ्जैका हुनुहुन्थ्यो उहाँहरू, तर अहिले पनि हुनुहुन्छ। उहाँलाई सबै थाहा छ देवीले गाउँछे आउ गर्छे, तर उहाँहरूले काठमाडौँबाट बोलाउने कि जुम्लाबाट बोलाउने कि सुर्खेतबाट, तर यो नेपालगञ्जमा पनि देवी अधिकारी छ भन्ने सबै कुरा थाहा छ, तर उहाँहरूले बोलाउनुहुन्न कि। चित्त यहाँमा मलाई दुख्छ। मैले आज कुरा गर्नु पर्दाखेरि पछाडि पढ्नुको कारण एक्लै अगाडि बढिनँ। टिकापुनलाई सुर्खेतको बासीले र सुर्खेतले कालाई उहाँलाई अगाडिसम्म पुर्याउने उहाँको हात पनि छ। तर नेपालगञ्जमा तर यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सम्झे जस्तो हुन्न जीवन। अब अझै पनि हिम्मत हारेकी छैन, तैपनि अब अझै पनि एउटा राम्रो निकाल्न पाए भए, अलिकता चिनाउन पाइदिएको भए, चिनाउन पाइदिएको भए, मलाई सबैले चिनेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। मैले यो गीत रेडियो नेपाल सुर्खेतमा मैले 57 सालमा रेकर्ड गरेको हुँ, त्यो पहिलो गीत हो, त्यो भएर म यही गीत गाउँछु। हुन्छ। आउँछु भनी गएका काठै फर्केनन् परदेशी, अब त कठै सकिन्न क्यारे बिरही भई बस्न। साइली कता हिँड्यौ लजाउँदै लजाउँदै, हेरोदी घरमा जम्पैले भेट हुन, खाउला कसम दुवैले एक हुन, रोदी घरमा जम्पैले भेट हुन, खाउला कसम दुवैले एक हुन, हे खाउला कसम दुवैले एक हुन।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
दर्शकबिन नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। आज हामीले एकजना आदरणीय व्यक्तित्व हामीले ल्याइरहेका छौँ। यो हामी पक्कै पनि देखाउनेछौँ, कुराकानी पनि गर्नेछौँ। सानै उमेरदेखि कलाकारिता क्षेत्रमा सङ्गीत यात्रामा लाग्नुभएकी एकदम सबैले रुचाउने, उहाँले गाउने कलालाई सबैले मन पराउने, मिठो मिठो भाकामा आफ्नै शब्दमा लयमा सङ्गीत यात्रा के हो भन्दै अहिलेसम्म यो उमेरसम्म यो यात्रा सङ्घर्ष पार गर्दै आउनुभएकी देवी अधिकारी नेपालगञ्जबाट हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। देवी अधिकारीले गाउनुभएका हरेक उहाँको कथा व्यथा पनि हामी यसै मार्फत दर्शाउनेछौँ। बाँकी उहाँसँग कुराकानी गर्दै।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको नामबाट जाउँ।
मेरो नाम देवी अधिकारी।
देवी अधिकारी, अनि के गर्नुभएको छ आजभोलि?
यस्तै बसाबस केही पनि गरेको छैन।
गीत गाउन छोड्नुभयो?
गीत गाउन त पहिला अब हाल गाइन्थ्यो, अहिले त छोडेकै छ। देशको अब यस्तो भनौँ न, अब यो रोगहरू आएदेखि अलिकति केही स्थगित पनि छ।
पुरा रूपमा छोड्नु भएको छैन, अलिकति यो कोरोनाको माहौल आएपछि अलिकति ग्याप हुनुभएको छ है?
ग्याप भन्नाले पहिलेदेखि हल्का ग्याप त छु। अब सङ्गीतमा कोही बहिनीहरू अब यस्तै आयो भने यसो सिकाइदिनु न भनेपछि मात्रै स्थगितै छ भन्नुपर्छ।
निरन्तर कार्य चलिरहेको छ भनौँ। अनि ल, अब धेरै कुराकानी नगरेर अब हजुर गीत गाउने भनेपछि सबैलाई गीत सबैलाई सुन्न मन लाग्छ, हतार पनि हुन्छ। ल, मिठो गीतबाट एउटा।
मैले यो गीत रेडियो नेपाल सुर्खेतमा मैले 57 सालमा रेकर्ड गरेको हुँ, त्यो पहिलो गीत हो, त्यो भएर म यही गीत गाउँछु। हुन्छ। आउँछु भनी गएका काठै फर्केनन् परदेशी, अब त कठै सकिन्न क्यारे बिरही भई बस्न। अब खोइ आफूले आफ्नो गीत राम्रो भन्नु भएन।
कति मिठो गाउनुहुन्छ। अनि सङ्गीत यात्रामा कहिलेदेखि लाग्नुभएको म्याम?
म 51 सालदेखि लगभग लगभग लागेँ भन्नुपर्छ।
अनि गीतहरू आफै रचेर गाउनुहुन्थ्यो कि के गर्नु?
नै अरूले अब रचेको यो खेमबहादुर मल्ल हुनुहुन्छ होइन, यहीँ रिबिन चोक पनि भन्छ, पहिला चाहिँ खजुरा ए गाउँ भन्थ्यो। अनि उहाँको सङ्कलन शब्दहरू म चाहिँ प्रायः जस्तो उहाँको गीतहरूमा मैले स्वर दिएको छु।
2051 सालदेखि सङ्गीत यात्रामा लाग्नुभयो भन्नुहुन्छ। अनि कति वर्षसम्म काम गर्नुभयो यात्रामा?
यो यात्रामा यही त हो नि, अब त्यति बेलाको त अब त्यति खासै अब यस्तो थियो, अहिले त अब अहिलेको यस्तोमा त छैन। त्यति बेला अब नाटक भन्थ्यो है भन्नुपर्दा, अहिले स्टेज प्रोग्राम भनिन्छ। पहिला कार्यक्रमहरू हुन्थ्यो, त्यसो त्यसोमा गइन्थ्यो। अब कहिले नारी दिवसहरू हुन्थ्यो, कहिले महिला उसको हुन्थ्यो, त्यति बेला हामी गइरहन्थ्यौँ। अहिले त त्यस्तो छैन। भनेपछि क्यासेट चाहिँ मैले निकालेको 60 सालदेखि,
त्यतिखेर क्यासेटहरू सबै सुन्ने हुन्थ्यो, अहिले त।
अहिले त छैन। अब यो अहिले त अब फेसबुक अब होइन, अब युट्युबको जमाना छ, राम्रो छ पहिलाभन्दा पनि। अब अहिले पहिला त अब क्यासेटहरू अब पहिला पनि राम्रै हो, जान्थ्यो कट्थ्यो, दोकानहरूमा दिनु पर्थ्यो। अब अहिले त अब हजुरहरू पनि यस्तो मिडिया पनि घरमै आएर खोज तलास गरेर आउनुहुन्छ, कहाँ बस्नु भएको छ, के गर्नु भएको छ भनेर। त्यति बेला हामीले जानु पर्थ्यो।
अनि अर्को गीत सुनौँ न है।
मैले गीत त अब रेकर्ड चाहिँ एउटा डेउडा पनि छ होइन, मैले गाएको कुन गीत गाइदिउँ, आधुनिक पनि गाएकी छु।
आधुनिक गाउनु ल,
जब फुल काँडा भयो माया पनि टाढा भयो, मुटु मेरो ढुङ्गा भएन, दुखेर बरु चिरिँदै गयो जब फुल। एउटा आधुनिक।
कस्तो राम्रो गाउनुभएको के, अझै पनि हजुरको त्यो स्वर लुकेको छैन, तपाईँको त्यो कला दबेको छैन कि?
अब अझै पनि हिम्मत हारेकी छैन, तैपनि अब अझै पनि एउटा राम्रो निकाल्न पाए भए, अलिकता चिनाउन पाइदिएको भए, मलाई सबैले चिनेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
चिनिनु भएको छ त, योभन्दा कति चिनिने हो। हजुरको एकदम सङ्गीत अनि त्यसपछि त्यो गाएका हरेक म्युजिकहरू बजारमा गुन्जिरहेका छन् होइन। त्यति मात्रै हो, पहिलेको जमानामा र अहिलेको जमानामा त्यो फरकले गर्दा मात्रै नचिनेको हो।
फरक छ।
अलिकति तपाईँ ग्याप भएर पनि हो कि
अब यस्तै हो, अब अहिले मान्छेको सबै कुरा भनेको जस्तो हुँदो रहेछ, सोचेको जस्तो पनि हुँदो रहेछ। अब कस्तो हुन्छ होइन, पारिवारिक जीवनहरू यस्तै हो मान्छेको। अब त्यति बेला सबै अब भनौँ न आफूसँगका काठमाडौँतिर पनि जानुभयो, उहाँहरूले गर्नुभयो, सायद मैले पनि कोसिस त गरिराखेको छु। अब हेरौँ कस्तो हुन्छ।
भनेको मतलब पारिवारिक कुरा आयो होइन। म तपाईँको पारिवारिकतिर जान त जाँदैन। आज त्यो पारिवारिक कारणले तपाईँ अलिक पछि पर्नुभएको हो।
यस्तो हुन्छ, अब मान्छेको विवाह भइसकेपछि घर पनि हेर्नुपर्ने हुन्छ, बाहिर पनि हेर्नुपर्ने हुन्छ, अलिकता केही फरक त आउँछ नि त। अब कि त्यसलाई सबै कुल्चेरै हिँडेर अगाडि बढ्न कोसिस गरेपछि पनि सायद सफलता मिल्छ कि, अब दुवैपट्टि हेर्दाखेरि अलिक गाह्रो हुन्छ नि त, होइन र?
ठिकै छ, योभन्दा बढी नजाउँ है। अनि अर्को गीत पनि सुनौँ।
एउटा मैले अवधि गाइदिएछु,
ल
अवधि मैले रेकर्ड गरेको हो त्यति बेला 65 सालतिर। अब अवधि पनि अब मधेसी दाजुभाइहरू कति पनि हुनुहुन्छ, उहाँले पनि माया गरिदिनुहुन्छ कि भनेर नि।
हुन्छ।
नै चौधरिया रङ्गाई लग्यौ मोर पिया, पिया हमार पिया, पिया हमार पिया, नै चौधरिया रङ्गाई लग्यौ मोर पिया।
एउटा यो गीत हो। अब धेरै लामो पनि किन गाउनु पर्यो र होइन। मैले यति भएपछि जसले सुन्नुभएको छ, जति जति मलाई माया गरिदिनुहुन्छ उहाँहरूले बुझिहाल्नुहुन्छ।
अनि म्याम, देवी अधिकारी भनेर अहिले जस्तो अब तपाईँ पारिवारिक कुरामा बस्नु भएको छ होइन, त्यो सङ्गीतलाई अलिकति थाती राखेर, तैपनि सङ्गीतभित्रको माया तपाईँको हरेक भाव छँदैछ छँदैछ, अझै पनि यो गर्न पा, अझै यो सङ्गीतलाई राम्रोसँग गर्न पा भन्ने धेरै लाग्छ। अझै त्यही पनि म्युजिक भिडियो खेल्नलाई अथवा म्युजिकमा तपाईँले एउटा गीत गाउनलाई तपाईँको एउटा भोकल चाहियो भनेर अहिलेसम्म आउनु भएको छ कि छैन?
अहिलेसम्म कोही आउनु भएको छैन त्यस्तो त। अब पहिला आउनु भएको थियो, त्यही क्यासेटकै बेलामा आउनु भएको थियो, अनि दिएछु दुईटामा जति दिएको छु त्यति बेला, एउटा डेउडामा र एउटा चाहिँ यो क्या राम्रो गहिरो राराताल भन्नेमा, अनि त्यति बेला
अहिलेसम्म त्यसो भए कुनै भोकल तपाईँ देवी अधिकारीले यो गाउनुपर्छ भनेर आउनु भएको छैन?
आउनु भएको छैन, अहिलेसम्म आउनु भएको छैन।
साथीहरूलाई धेरै सम्झिनु भएको छ?
सम्झिन्छु, किन नसम्झिने,
हजुरसँग अब धेरैजनाले गाउनुहुन्थ्यो, अनि हिजो देवी अधिकारीलाई धेरैजनाले सपोर्ट गर्नुहुन्थ्यो, वाउ भनेर धेरै थिए भन्ने होइन, अहिले कता गए, किन गुम्सिएर बसिरहेको छ भन्ने खालको के भन्नुभएको छ?
खै उहाँहरू पनि कहाँ हुनुहुन्छ कता हुनुहुन्छ थाहा पनि छैन। अब म पनि यस्तै व्यस्तैमा छु, त्यो भएर सङ्गीत बिर्सिया छैन। अब एउटा राम्रो यही अघि नै मैले गाएँ नि, फर्किनन् परदेशी, अहिले त परदेश गए पनि फर्किँदैनन् होइन। अब एउटा कुरा विषयवस्तुलाई जोड्दाखेरि त्यो गीत अहिले निकालौँला भन्ने चाहिँ मन छ, हेरौँ कस्तो हुन्छ। भाग्यले साथ दियो भने साथ त दिनुपर्छ क्यारे। कोसिस गीत अब सायद कोसिस गर्छु होइन, त्यति मिठो पनि हुन सक्ला कि नहोला।
त्यसो भए फेरि अर्को गीत गाउनुहोस्।
हे लगाइदेऊ मेरो मायाको टुङ्गो भयो जोवन, पातभन्दा हालुको रामदी पुतली, बाँचे त हुम्ला भेट मरे के हुने, बाँचे त हुम्ला भेट मरे के हुने।
कस्तो राम्रो स्वर, अब के गर्ने, सबै लामो भिडियो लिन मिल्दैन, तपाईँसँग छुट्टै बसेर लामो गीत तपाईँको म्युजिक क्लासमा बसेर तपाईँसँग सिकेर जानु पर्ला जस्तो भयो।
हुन्छ, छोटो छोटो आउनु होला छ,
मोटो मोटो स्वरलाई मसिनो पारेर गीत गाएर जानु पर्ला।
हुन्छ।
कस्तो राम्रो लाग्यो कि, जति सुन्यो उति नै आनन्द खाने है। अनि त्यसपछि अनि म्याम, तपाईँ यति वर्ष गाउनुभयो, 20-20 वर्ष सङ्गीत यात्रामा लाग्नुभयो, त्यो जमानामा अहिले तपाईँ अब यति धेरै कला छ, अब घरको फ्यामिली पनि सपोर्ट दिन्छन् होला पक्कै पनि होइन? अनि त्यसपछि एउटा म्युजिक भिडियो आफै निकाल्न सक्नुहुन्छ? ट्याक्कै अब आफ्नो गीत गाएर नेपालगञ्जमा अब तपाईँ त एकदम विकट ठाउँमा पनि हुनुहुन्न नि, नेपालगञ्ज सहर भनेको त ठुलो सहर होइन, यहाँ भरिपूर्ण सबै ठाउँ पुग्छ।
कोसिस
अलिक आर्थिकले मात्रै आर्थिकले सपोर्ट गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छँदैछ।
अब ठुलो सहर भनेर के गर्ने, ठुलो सहर भए पनि भित्रैमा बसिरहेको छु क्यारे। अब हेरौँ कस्तो हुन्छ, अब सहर मात्रै भनेर के हुन्छ।
तैपनि तपाईँ यसरी गुम्सिएर बस्नुहुन्न भन्ने मेरो सोच के, यस्तो राम्रो गाउनु हुन्छ, तपाईँको स्वर छ, लय छ, शब्द छ, हरेक रचना छ, हो कि होइन? त्यो आवाज अझै त्यो आवाज तपाईँले गाउने आवाज त्यो स्वर दबिएको छैन है। अनि तर यो अवस्थामा आउँदासम्म पनि यति धेरै गाउनु भनेको सायद कलाकारिता क्षेत्रमा ठुलो महान सम्मान पनि लाग्छ मलाई, सम्मान गर्छु हजुरलाई, बधाई पनि दिन्छु है। अनि त्यो भएको कारणले अब एउटा नेपालगञ्जमा बरु हामी सबैले सपोर्ट गरौँला, होइन, सबैजना मिलेर गरौँला, तर तपाईँले एउटा गाउनुपर्छ, एउटा म्युजिक निकाल्नुपर्छ, अथवा आफ्नो स्वरमा गीत निकाल्नुपर्छ मलाई लाग्छ।
अब मैले सोचेको छु, अब के कस्तो हुन्छ सोचे त सुने, पहिल्यैदेखि सोच्दा सोच्दै यत्रो उमेर गइसक्यो। अब हेरौँ कस्तो हुन्छ, कोसिस हजुरहरूको साथ पायो भने निकाल्छु।
हजुर आफ्नै आवाजमा दिन सक्नुहुन्छ?
सकिन्छ, किन नसकिने, आफ्नै आवाजमा दिएको हो, क्यासेट पनि आफ्नै आवाजमा गीतहरू अब गाइन्छ। अब हेरौँ, सोचेको जस्तो भएको छैन, अब सबै कुरा सोचेको जस्तो पनि हुँदैन होइन। अब हेरौँ, साथ सपोर्ट अब पाइयो भनेपछि अगाडि बढ्न नै सकिन्छ। कला क्षेत्रमा यो गायन क्षेत्रमा चाहिँ अलिकति अप्ठ्यारो पर्दैन, मोडलिङ क्षेत्र भए गाह्रो हुन्थ्यो होइन। अब सोचेको छु कस्तो हुन्छ।
त्यसमा अर्को गीत पनि गाउनु है, सुन्न मन लागेको
घामको पछि लागेर जाउन माया भागेर, हिमाल पारी देशैमा लाहुर जाने रेलैमा जाउन माइला सरर। अलिकता मिस्टेक भयो भने माफ गर्नु होला।
होइन, राम्रो गाउनुहुन्छ। अनि म्याम जस्तै हजुर नेपालगञ्जमा हुनुहुन्छ होइन, अनि तपाईँलाई कसैले मैले एउटा रचना गरेको छु, हजुरलाई एउटा म्युजिक भिडियोमा त्यो एउटा तपाईँले रचना स्वर दिनलाई होइन, स्वर दिनलाई यो गीतमा होइन, यो गीतमा अर्थात् रचना शब्दमा तपाईँले स्वर दिनु भनेपछि एउटा अवसर आयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर, स्वर दिनु भन्नुभयो, हजुर स्वर दिनु भनेपछि अब मैले सक्दो अब सकेँ भनेपछि होइन, अब गाउनु त मैले आधुनिकहरू पनि गाउँछु, लोक पनि गाउँछु। अब मेरो स्वरले भ्याएसम्म मैले गाउँछु, सक्छु,
कसैले अझै तपाईँलाई अवसर आयो भने जे होस् त्यो स्वर आफ्नो भाकामा निकाल्न सक्नुहुन्छ।
गाउँछु। जस्तो उहाँको लय शब्द हुन्छ, मैले भाका त अलिकति निकाल्न सक्दिनँ। उहाँको लय शब्द लगाइदिनु न देवीजी भनेपछि गाइदिन्छु, गाउँछु।
त्यसपछि जस नेपालगञ्जमा कसैले ल साथीहरू कोही हुनुहुन्छ भने दर्शकबिन देवी अधिकारीलाई कसैले माया गर्नुहुन्छ र उहाँको एउटा गुम्सिएको कला नै भनौँ, 20 वर्ष कलाकारिता क्षेत्र अर्थात् सङ्गीत क्षेत्रमा लाग्नुभयो। अहिलेको अवस्थामा पछिल्लो लेभलमा हेर्ने हो भने अलिकति उहाँ घरमा थन्किनु भएको छ र त्यो सङ्गीत यात्रामा अलिकति ब्याक हुनुभएको छ। त्यो अवसर पाउनुभयो भने उहाँले त्यो क्षेत्रमा लाग्नेछु र त्यो एउटा सङ्गीत आफ्नो आवाज दिनेछु भनेर भन्नुभएको छ। दर्शकबिन उहाँलाई कसरी अवसर दिनुहुन्छ भने यो भिडियोसँगै उहाँलाई पनि अवसर दिनुहोला। ल फेरि अर्को गीत गाउनुहोस्।
म एउटा होइन, अब मैले रचेको त भन्दैन, तर मैले एउटा गीत गाउँछु है। साइला रोदी घरमा छौ मादल बजाउँदै, साइली कता गयौ लजाउँदै लजाउँदै। साइला रोदी घरमा छौ मादल बजाउँदै, साइली कता हिँड्यौ लजाउँदै लजाउँदै। हे रोदी घरमा जम्पैले भेट हुन, खाउला कसम दुवैले एक हुन। रोदी घरमा जम्पैले भेट हुन, खाउला कसम दुवैले एक हुन। हे खाउला कसम दुवैले एक हुन।
है ल कस्तो राम्रो गीत गाउनुभयो,
टिपिकल झ्यारो राम्रो हुन्छ, मलाई त मनपर्छ।
आमै कस्तो मिठो गीत गाएको हजुरले के।
आफूलाई मन परी भएन, सबैले मन पराइदिनु भयो।
अनि घरमा गीत गाउनुहुन्छ
गाउँछु, यता पनि हिँड्दा पनि गाउँछु, यता पनि गाउँछु, तर कहिलेकाहीँ भुल्ने बानी छ।
अनि सुनिदिने कोही हुन्छ कि हुँदैन?
त्यही बाटोमा हिँड्ने मान्छे सुन्नुहुन्छ कि कोही थाहै हुँदैन।
अनि नै अब घरमा फ्यामिली परिवार को को हुनुहुन्छ?
सुन्नुहुन्छ, सुन्नुहुन्छ। कहिलेकाहीँ मैले हार्मोनियमहरू बजाउँछु, वाद्यवादन छ मसँग, छन् बच्चा बच्चीहरू सबै परिवार हुनुहुन्छ,
परिवार को को हुनुहुन्छ? परिवार को को हुनुहुन्छ? घर फ्यामिलीले कति सपोर्ट गर्नुहुन्छ अनि त्यसपछि तपाईँको गाएको कति सुनिदिनुहुन्छ?
सुनिदिनुहुन्छ। अब गीत गाउँदाखेरि अब यता नजाऊ त्यता नजाऊ भन्नु जान्छु नि, कार्यक्रम पऱ्यो भने बोलायो भने आऊ देवी भनेपछि जान्छु, त्यति बेला नजाऊ भन्नुहुन्न, जान्छु। अब अहिले 3 वर्षदेखि त त्यस्तै स्थिति छ जहाँसम्म। तर हाम्रा मैले एउटा कुरा गर्न मिल्छ भने म गरिदिन्छु। हाम्रा मसँगका अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरू जति हुनुहुन्छ नि, तर मलाई पक्षपातले किन हेर्नुहुन्छ, मलाई यो कुरा मैले बुझिनँ। आज मैले हजुरको यो मिडिया, मैले नाम सरी मैले अलिकति नाम नजाने भने मैले एउटा कुरा गर्न चाहन्छु। तर उहाँहरूले यहीँ कला छ होइन, यहीँ गला छ, तर उहाँहरू खोजी खोजी कहाँ कहाँ पुग्नुहुन्छ, तर यहीँनिर मलाई, म नाम लिन चाहन्न, यहीँनिर केही चाहियो भने देवी भनेर सम्झिनुहुन्छ है, पैसा म डाइरेक्ट कुरै गर्छु यसमा। तर कार्यक्रम हुँदा र यति प्रोग्राममै भनिन्छ होइन, स्टेज कार्यक्रम हुँदाखेरि तर देवीलाई सम्झिनुहुन्न उहाँहरूले। जस्तै हुनुहुन्छ यहाँ अग्रज नेपालगञ्जमा को हुनुहुन्छ भन्दा तपाईँले गेस पनि गर्न सक्नुहुन्छ।
त्यसो भए सङ्गीत यात्रामा तपाईँलाई सबैलाई उसले गाउँछ, उसलाई राम्रो स्वर छ भन्दा भन्दै तपाईँलाई अवसर दिएको हुँदैन।
सङ्गीत यात्रालाई र सबै थाहा छ, सबै दिनु हुँदैन उहाँहरूले। मलाई रेडियो नेपालमा हुँदा पनि मैले 5 वर्ष दुःख पाएँ, मैले आफै कुरा गर्छु है, 5 वर्ष दुःख पाएँ, तर मलाई सपोर्ट मलाई गर्नु भएन, तर अरूलाई गर्नुभयो। तर नेपालगञ्जैका हुनुहुन्थ्यो उहाँहरू, तर अहिले पनि हुनुहुन्छ, उहाँलाई सबै थाहा छ देवीले गाउँछे आउ गर्छे, तर उहाँहरूले काठमाडौँबाट बोलाउने कि जुम्लाबाट बोलाउने कि सुर्खेतबाट, तर यो नेपालगञ्जमा पनि देवी अधिकारी छ भन्ने सबै कुरा थाहा छ, तर उहाँहरूले बोलाउनुहुन्न कि चित्त यहाँमा मलाई दुख्छ। मैले आज कुरा गर्नु पर्दाखेरि पछाडि पढ्नुको कारण एक्लै अगाडि बढिनँ। टिकापुनलाई सुर्खेतको बासी लिएर सुर्खेतले कालाई उहाँलाई अगाडिसम्म पुर्याउने उहाँको हात पनि छ। तर नेपालगञ्जमा तर यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, यस्तो गायकहरू हुनुहुन्छ, यस्ता हुनुहुन्छ कि तर उहाँहरूले ममाथि किन यस्तो गर्नुहुन्छ मैले आज खोलेर भने, तर मलाई राम्रो भन्नु होला उहाँले या नराम्रो भन्नु होला, तर मैले जहाँसम्म राम्रै गरे जस्तो लाग्छ, तर मैले यो मिडियामा बोलेँ।
तपाईँलाई पछि पार्नु भनेकै तपाईँलाई साथ एउटा जुन आशा थियो, एउटा भरोसा थियो, उहाँले साथ नदिएर हो।
साथ मलाई दिनु भएन, उहाँहरूले मलाई साथ दिनु भएन के। मसँग म्युजिक पनि छ, म गएँ बोलाएँ पनि, तर उहाँहरूलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो गर्नुहुन्छ क्या। तर उहाँहरूले हो नि सपोर्ट गर्ने त मलाई, होइन र? हुनुहुन्छ नि, यहाँ म नाम लिन चाहन्न, तर जस्तो कार्यक्रम हुन्छ बोलाउन सक्नुहुन्छ नि, कि मैले एउटा स्टेज गीत दिन सक्दिनँ र दिन सक्छु त। अब एउटा कुरा, कुनै गीतहरू गाउँदाखेरि उहाँ मैले अघि नै पनि भनिसकेँ, यसलाई मैले कतिपटक म रिपिट गर्न चाहन्न होइन,
नजिकको विभिन्न कार्यक्रम हुँदाखेरि हुन्छ नि, त्यति स्टेज सोमा पनि बोलाउनु भएको छैन अहिलेसम्म, जानु पनि भएको छैन।
बोलाउनु भएको छैन, बोलाए पो जाने, बिना निमन्त्रणको पूजामा नगए कसरी जाने, बोलाउनु पर्यो, आइज न भनेर भनिसकेपछि अनि जाने हो नि त। भनेपछि उहाँहरूको सपोर्ट नपाएपछि घर परिवारको सपोर्ट भन्दा पनि मलाई त जरुरी त उहाँको सपोर्ट थियो नि, उहाँहरूको सपोर्टै छैन।
तपाईँभन्दा अग्रज व्यक्तित्वले कुनै कार्यक्रम बोलाएपछि तपाईँलाई सपोर्ट पाउने हो, त्यो एउटा तपाईँले स्टेज पाउने हो किन, अनि बल्ल तपाईँलाई गाउने रहेछ भन्ने सबैले एउटा सबैले चिन्ने माध्यम पनि बन्ने भनेको जुन व्यक्तिले साथ दिनुपर्ने थियो नि त्यो व्यक्तिले साथ दिएन भने सफलता पनि हुन सकिँदैन।
हिजोका 2 वर्षबाट गाएका एउटा एल्बम यहाँबाट गएर एउटा स्टुडियो उहाँ गएर स्टुडियोमा रेकर्ड गरेर आएकोलाई राष्ट्रिय स्तरका कलाकार भनेर जजमा बसाल्नुहुन्छ उहाँहरूले। तर मैले 20 वर्ष तर मैले एल्बम निकालेको पनि थाहा छ, तर मलाई नलेज मैले छ भनेर मैले भन्दिनँ, तर उहाँहरूले नै बुझ्नुहुन्छ। तर देवी अधिकारी भनेर जतिले त्यो रेडियो नेपालमा फर्किन परदेशी मैले अहिले यहाँ दिन नसके पनि, तर त्यो चाहिँ रेडियो नेपालमा राम्रो बजेको र मैले पनि कसरी गाइन्छ के गरिन्छ भन्ने कुरा मैले पनि सक्छु होला नि। तर उहाँहरूले एउटा डान्समा चाहिँ प्रति म त्यो हुन्छ नि, त्यो अलिकता राम्रो डान्स गऱ्यो एउटा युट्युबमा गयो भने ल उहाँलाई जजमा राखिदिनुहुन्छ क्या, तर जज गर्नुहुन्छ, तर उहाँको निर्णय ठिकै छ। तर उहाँहरूले मलाई पनि बोलाएर अवसर दिएर आऊ न बहिनी, मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ क्या, नाम भनौँ भने पनि म भन्दिनँ, तर मलाई उहाँहरू चाहिन् जस्तो मलाई नचाहिएपछि मलाई उहाँहरू पनि किन चाहियो र मैले बोल्नु पर्दाखेरि मिडियामै बोल्दाखेरि उहाँले सुनेपछि बुझिहाल्नुहुन्छ।
हेर्नुहोस् त दर्शकबिन, सङ्गीत यात्रामा 20 वर्ष काम गर्नुभयो, आज पछि पर्नु भनेकै जसले साथ दिनुपर्ने हो, जसले सहयोग गर्नुपर्ने हो, जसले त्यो स्टेजसम्म पुर्याउनु पर्ने हो, उहाँले साथ नदिएपछि देवी अधिकारी आज यो अवस्थामा बस्नुभएको छ। आफ्नो कला, गला, क्षेत्र, सङ्गीत यात्रा सबै स्वर, सबै क्षमता छ, तर जुन व्यक्तिले सबै क्षमता छ भन्दैमा त्यो ठाउँमा अवसर पाएन भने सफल व्यक्ति पनि त्यो सफलताको बाटोमा हिँड्न सक्दैन, असफल तलतिर जाने गर्छ। दर्शकबिन, पक्कै पनि देवी अधिकारीलाई धेरै खाँचो छ जस्तो लाग्छ मलाई। यो अवस्थामा अहिले कति वर्ष हुनुभयो भन्नु त हजुर?
अहिले म त अब 42 वर्ष भएर अब 43मै लाग्ने बेला भयो नि।
42-43 वर्ष हुनुभयो। हेर्नुहोस् त, अहिलेसम्म आफ्नो जुन त्यो कलालाई यसरी राखेर बस्नु भएको छ।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सम्झे हुन्न जीवन, पीडाहरू बटुलेर रोएर जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसेर जस्तो लाग्छ।
जीवनमा मेल खायो क्या?
अलिअलि। तर मैले एउटा अब यो अर्को पनि उहाँले नै गाएको होइन, सबैले भन्थे एउटा यो गीत गाउन जान्छ। सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छु, कर मैले हजुर आँसुमा भुल्छु, कर मैले हजुर आँसुमा भुल्छु। सुन्दछु मेरो यो धरतीभित्र आफ्नै छ रगत, पाउँदिन तर कोही पनि आफ्नो, बेग्लै छ संसार। दुखीले भन्थे उडेर एक दिन आकाश छुन्छु, कुन दिनले हजुर आँसुमा भुले।
कस्तो राम्रो गाउनुहुन्छ कि, हुन त कलाकार नै पर्नुभयो।
अब अलिअलि अब आधुनिकहरू पनि हल्का अब आधुनिक लोक नै भन्छ होइन। अब मैले आधुनिक पनि गाउँछु, तर उठेको चाहिँ म लोकबाट हो, लोकगीत पनि गाउँछु, तर आफ्नो सकेसम्म चाहिँ मलाई मनपर्छ यो गीतहरू त मैले गाउँछु, आधुनिक र लोकगीत।
अन्तिममा के गीत गाउन चाहनुहुन्छ?
अन्तिममा मैले पुरानो एउटा गीत गाउँछु है। करीमा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। लालु पाते फुलेर लालु भयो, फुलेर लालु भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। आज मेरो जोगीको चाल भयो नरौ मायालु।
साँच्चीकै कलाकार त हजुर ठुलो कलाकार नै हो। आज जुन नजिकै बसेर सुन्न पाउँदा धेरै खुसी लाग्यो कि मलाई है। अब
मलाई पनि धेरै खुसी लाग्यो तपाईँहरू अब मैले यो अलि मिडियाको नाम हजुरहरू आउनुभयो खोज तलास डिबिसी नयाँ खबर होइन, खोज तलास गरेर मेरो यहाँसम्म दुःख मलाई खोज्दै आएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
डिबिसी नयाँ खबर
क्यामेरामा बस्ने कृष्ण भाइ र दीक्षा बहिनीलाई र साथै हाम्रो यो अनु बहिनीलाई पनि यहाँ छ भनेर कमसेकम यति सोच दिएकोमा अरू दाजुभाइहरू नेपालगञ्जका जति कलाकार हुनुहुन्छ उहाँले चाहिँ यति सोच राखिदिनु भएन, यसको चाहिँ मलाई दुःख छ, दुःख पनि भएको छ र उहाँ तपाईँहरूलाई मैले एकदम धन्यवाद दिन चाहन्छु।
कृष्ण भाइ,
जानी नजानी पनि होइन मैले गीत गाएँ, तर मैले कतै गल्ती गरेको छु भने हेर्ने दर्शकहरूलाई पनि माफ गरिदिनु होला भन्न चाहन्छु अन्तिममा तपाईँहरूलाई पनि है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी तपाईँलाई भेट्न ठुलो धोको थियो, आश पनि थियो, म्यामबाट मैले सुनेको थिएँ र तपाईँले त्यो गाउनुभयो भन्नुभयो, हामी त्यो गीत पनि सुनिरहन्थेँ, तर तपाईँले गाउनुभएको यही क्षेत्रमा हुनुहुन्छ भन्ने थाहा थिएन कि, थाहा थिएन। विशेष गरी हजुरलाई धन्यवाद, यो समय जुदाइदिनु भयो, हामीसँग भेट दिनुभयो, समय मिलाइदिनु भयो है। पक्कै पनि
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ र किनभने यहाँसम्म फेरि पनि भने मैले क्यामेरामा बस्ने कृष्ण भाइ, यता दीक्षा, अनु बहिनी यहाँसम्म घरमा आएर मेरो दुईवटा शब्द बोल्न पाउँदा धेरै खुसी लागेको छ र यो मिडिया अझै पनि धेरै राम्रो राम्रो खोज तलास र अभियानमा जाओस् र राम्रा राम्रा प्रतिभा लुकेका पनि छन् र उहाँ खोज तलास गरेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दीक्षा, धन्यवाद। हस्, धन्यवाद हजुरलाई।